अनि म माथि सौता चाहिँ किन हालिस्? के मैले तँलाई मायामा कमी गरेको थिएँ र?
अनि डिभोर्स गरेर किन गइस् त?
एक दिन घुर्की पो लगाएको थिएँ त, अनि ल्याइहाल्नुपर्छ अर्की। सोचौँला न, यता उति हात हाल्न थालिस् भने नि तेरो हात अचारमा राखेर गिडिदिन्छु, बुझिस्? मूर्ति जस्तो भएर सुत। त मेरो घरमा किन आएको? गइहाल।
म किन जानु? मलाई बुल्लु प्रसादले बिहे गरेर ल्याएको। त जान, तैँले बुल्लु प्रसादलाई डिभोर्स गरेर गएकी होइनस्, के खान आएकी हँ?
ए त होला छिन मेरो सौता बन्न आएकी। तैँले गर्दा नि मेरो यति राम्रो घर परिवार बिग्रियो। आज म तँलाई छाड्दिनँ, तेरो कपालको एउटा पनि रौँ बाँकी राख्दिनँ। तैँले गर्दा मेरो घर बिग्रियो, तर म बाँकी राख्दिनँ। मेरो पोइ खस्ने त, मेरो पोइ खस्ने होइन?
गुड गुड। बुल्लु प्रसाद,
मनि।
बुल्लु प्रसाद, बुल्लु प्रसाद, छिटो उठ न।
के भयो? के हो तेरो हालत यो?
तिम्रो बुबु बुढीले मलाई भूत हालेर मार्न आँटी भनेको। आइ।
तैँ होइन मेरो सौता बन्न आएकी, तेरो कपाल मात्र होइन कराउँदो पार्छु, कराउ। ओ झार्दा, तिमीले नै होइन, तिमीले नै होइन, म माथि सौता थप्ने यसलाई म झार्दा, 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 झार्, झार्।
ओइ, तैँले मलाई डिभोर्स दिएर गएकी होइनस्, फेरि किन आइस?
खाली पेपरमा सिग्नेचर गरेर डिभोर्स हुँदैन नि बुल्लु प्रसाद। सम्बन्ध विच्छेद हुन त्यत्तिकै सजिलो छैन। दिमाग नभएको मान्छे। मैले के घुर्की देखाएर एक दिन माइत बस्न गएकी थिएँ, अर्की बुढी भित्रै हालेछौ होइन? थुक्क बेइज्जती।
त जस्तो काम नलाग्ने खत्तम बुढी चाहिँदैन मलाई। कसरी हुन्छ तेरो र मेरो डिभोर्स हुनै पर्यो।
ठिक छ, म तिमीलाई डिभोर्स दिन्छु, तर एउटा शर्त, तिम्रो भागमा भएको सिरी सम्पत्ति, घर जग्गा सबै मेरो नाममा पास गरिदेऊ, अनि मात्र म तिमीलाई हाँसी हाँसी डिभोर्स दिन्छु। छोरीको पढाइ खर्च पनि हेर्ने मन्जुर?
नाइ, हुँदैन।
हुँदैन भने म पुलिस बोलाएर आउँछु।
ओ बगिनी, पक जानु पर्दैन।
त्यसो भए यसलाई लात हानेर जहाँबाट ल्याएको त्यही छोडेर आऊ, जाऊ।
बुल्लु प्रसाद, तैँले मलाई धोका दिइस्, धोका। बुढीले डिभोर्स दिएर गयो भनेर मलाई बिहे गरेर ल्याइस्, अहिले मलाई घर न घाटको बनाइस् होइन?
ओए नरु बगिनी, यो मेरी कान्छी बुढी भइसकी। हिजो भर्खरै मैले यसको सिउँदोमा सिन्दुर भरिसकेँ। अब तिमीहरू मिलेर बस है।
म किन मिलेर बस्नु? हँ? म किन मिलेर बस्नु? तिमी बोकालाई कसरी तल गर्ने मैले जानेको छु।
मम्मी, तपाईँले मलाई किन छोडेर गएको हो? मैले सबै कुरा सुनिसकेँ। ए सानो मम्मी, त हाम्रो घरमा बस्ने होइन, त हाम्रो घर छोडेर गइहाल त। मेरो मम्मीले ए गर्ने बित्तिकै तेरो हड्डी करङ मात्र बाँकी रह्यो नि, मैले भनिसकेको छु। मेरो मम्मी त बगिन
जा जा। जब छोरीलाई र बुढीलाई खाना दिन लाउन नसक्नेले अर्की पनि ल्याएर थुपार्यो होइन? मैले जे जे भन्छु, जे जे माग्छु नपुर्याउन मात्र तिम्रो छाला काट्छु छाला। ओए, त यो घर छोडेर गइस् भने आज रातभरि म तँलाई सिधाइदिन्छु।
बुढा, आज म तिमीसँगै सुत्छु है। एक्लै सुत्यो भने त यो बोक्सिनीले मलाई मार्छ।
के अरे? मेरो बुढा तँसँग सुत्ने नै? खुर्कसँगले गइहाल। मेरो बुढा मसँग सुत्छ।
ए सुत्छ त, मसँग सुत्छ।
मसँग सुत्छ।
म कसैसँग सुत्दिनँ, म एक्लै सुत्छु।
हुँदैन, तिमी मसँग सुत्छ।
ए छाड न छाड, छाड भने। तँ यता सुत, तँ त्यता सुत, म बिचमा सुत्छु अनि छोरी अर्को रुममा सुत। अब भयो।
मम्मी सुन्नुहोस् न, आजको राति नि यो कान्छी आमालाई खत्तम गरिदिनुपर्छ, खत्तम।
त चिन्ता नलिई छोरी, खत्तम गर्ने काम मेरो भयो।
इ लाउनु बाटा, म गएको ल सुत्न। मेरो बाउ बुल्लु प्रसादले कान्छी बुढी लिएर आएर आज म एक्लै सुत्नु पर्यो भनेको भूतले तर्साउने हो कि बा? टेन्सन छ मलाई त। आ बरुभन्दा सुति नै दिन्छु, डर न सर।
तैँले मलाई हात हाल्न खोजेको, जबरजस्ती बिहे गरेर ल्याएर बुढीले डिभोर्स दिएर गई, म तँलाई रानी बनाएर राख्छु भन्थिस् त, अहिले आएर सौतासँग सुत्नु परेछ। थ्या, चुप लगाएर सुत्ने है त्यहाँ, कतै पनि छामछुम नगरिकन।
ए पेटाले खानालाई तैँले अर्की बिहे गरेको होइन? अर्की बिहे गरे होइन? त्यहाँ कसैलाई टच गर्न मात्र तेरो काटेर फालिदिन्छु। नरहेका बास नबजेका बाँसुरी।
यो मुर्दाले गर्दा मलाई घरमा घाटको बनाइदियो।
बरु म मरौँ ल्यायो।
मर बरु मर, बाँचेर नै के नै गर्न सकेका छस् र? यो त सुरुवात मात्र हो बुल्लु प्रसाद, हेर्दै जान तेरो जिन्दगीमा के के हुन्छ। घरमा यति राम्री बुढी हुँदाहुँदै दुनियाँ केटीहरू किन थुपारेको? जति थुपारे पनि लास्टमा उयो होइन के सुन्ने भनेको?
मलाई धेरै किचकिच नगर, यता पनि किचकिच उता पनि किचकिच, मेरो दिमाग नखा त।
तेरो बेहोरै त्यस्तो भएपछि किचकिच नगरे कि तँलाई मायाले सुमसुम्याउनु।
अँ बेहोरै त्यस्तो। यसले भयो त मेरो घरमा बुढी छोरी छ भनेर के त चाहिँ पछि पछि लाएर आएको?
म पछि पछि लाएर आएको होइन, यही तानेर ल्याएको।
अनि के तानेर ल्यायो भने कहिले जान्छस्?
त आफै भन् त यहाँ, तैँले तानेर जबरजस्ती सिन्दुर हालेको भन्न।
तिमीहरू मेरो दुइटै बुढी हो।
के को बुढी? हँ, के को बुढी? आज तैँले गर्दा तेरो घर परिवार बिग्रियो बुझिस्?
तैँले हेर्न सक्दैन त्यस्तो खाली पेपर हो कि डिभोर्स पेपर हो भन्न।
दुनियाँ केटाहरू भेटिनस्, मेरै बुढोसँग लाग्नुपर्छ त।
तेरै बुढाले ल्याएको, म लाग्दै आएको होइन पछि पछि।
अँ, कतिखेर सम्पत्ति हात पारेर भाग्न जस्तो भएको छ होइन?
झगडा नगर्न मिलेर।
अझ झगडा नगर भन्छस्? हँ? झगडा नगर भन्छस्? हँ?
आफ्नै श्रीमतीलाई कुट्छ तिमीहरू।
अनि बेवाला। सोच, त्यहाँ बोल्ने चल्ने होइन, छुने पनि होइन।
म यहाँ सुत्दिनँ।
के को सुत्दिनँ? चुप लाएर सुत। झार्ने हुन्छ। यो खोजेको त मलाई।
दुईटा श्रीमतीको माया पाउँछु भनेको एउटाले नि माया गर्दैन। थुक्क मेरो अभागी खप्पर जागा ठक्करे ठक्कर।
अनि म माथि सौता चाहिँ किन हालिस् हँ? के मैले तँलाई मायामा कमी गरेको थिएँ र?
अनि डिभोर्स गरेर किन गर्छ त?
एक दिन घुर्की पो लगाएको थिएँ त, अनि ल्याइहाल्नुपर्छ अर्की। सोचौँ न, यता उति हात हाल्न थालिस् भने नि तेरो हात अचानमा राखेर गाँडिदिन्छु, बुझिस्? मूर्ति जस्तो भएर सुत।
मूर्ति?
मूर्ति सोच लाएर।
प्रसादले जबरजस्ती बिहे गरेर ल्याइसक्यो। आफ्नै बुढाको घर जाउँ त कुन मुख लिएर जानु? यहीँ बसौँ त दिनरात त्यसको किचकिच सहनुपर्छ।
ओइ सौदा, तँ के गरेर बसेको? जा गएर भाँडासाँडा माझ, छोरीको र बुढी प्रसादको लुगा धोला।
आमा, यति धेरै काम गर्न सक्दिनँ ल।
क्यारे क्यारे, काम गर्न सक्दैनस् नि? के काम गर्न नसक्नेले किन मेरो सौता बन्न आएको त? ला धो।
म मेसिन होइन ल।
तैँले काम गरिनस् भने भरे भात खान पाउँदैनस्, बुझिस्?
दे।
ए मम्मी, कस्तो भोक लाग्यो के, मलाई सुँगुरको मोमो खान पैसा दिनु न।
अँ, यहाँ त पैसाको रुख छ, टप टप टिपेर तँलाई दिइन। के म कमाउने हो र? तेरो बाउलाई गएर माग जा।
ए साँच्ची, मेरो बगिनी मम्मी त कामै गर्दैन, कसरी कमाउँछ त पैसा? बरु भन्दा म बाबालाई गएर माग्छु ल। म गएको, म माग्न गएको।
ल ल जा।
मेरो त किन फ्यालिदिएको यो सारङ्गीको?
ए जाई, आफूलाई टेन्सन भइरहेछ।
लगेर जान्छु।
हिजो रातभरि दुईटा पोथी जुधेर यो भालेलाई सुत्नै दिएन हौ। फेरि अहिले मलाई झमझम निन्द्रा लागिरहेछ।
ए बाउ,
के भयो, किन कराकी?
भोक लाग्यो त्यही भएर कराए।
अनि म के गर्नु?
मोमोको डल्ला खाने पैसा देऊ न पैसा।
मसँग पैसा छैन त बासी भात होला, नुनसुन हालेर भुटेर खा।
के अरे, म त्यस्तो बासी भात खानु म खान्न। खुरुक्कसँगले मलाई मोमोको डल्ला खाने पैसा देऊ पैसा।
मसँग पैसा छैन भनेर सुन्नुहोस्।
खाना लान दिन सक्दैनौ भने मलाई किन जन्मायौ? बरु भन्दा नागै बसेको भए भइहाल्थ्यो नि।
फेरि तेरो आमाको डायलग नसुनाइ, जस्ती आमा त्यस्तै छोरी। जा यहाँबाट।
मेरो बाउले त मलाई न राम्रो खाना दिन्छ न राम्रो लुगा लगाउन दिन्छ। यस्तो झारपात बाउ चाहिँ कसैको पनि नपरोस् है
फेरि आफ्नै बाउलाई झारपात भन्छस्। जा जा भने जा।
भन्छु त। पैसा दिएको भए हुन्छ, दिनु न।
छैन भने जा न, जा।
A few moments later.
Bulu Prasad, कति सुतेको?
के भनी?
मसँग एउटा नि फेरुवा लुगा छैन। खै 10,000 देऊ, बजार जान्छु।
जेठी श्रीमतीको लुगाहरू त्यही लगा।
म दुनियाँको लुगा लाउँदिनँ है। रानी बनाएर राख्छु भनेर ल्याएको होइन, अब रानी बनाउने नोकरानी बनाएर राखेको छ यहाँ।
मसँग पैसा छैन क्या?
म के गर्नु त, मलाई त जसरी भए पनि चाहियो, रानी त बनाउनै पर्यो।
ए भगवान, कति भन्नु, मसँग पैसा छैन।
म के गर्नु त? मलाई
बुलु प्रसाद, ए बुलु प्रसाद,
के भन्ने तँलाई?
घरमा रासिन तेल चामल सबै सक्यो, खै ल्याउ 10-20 हजार।
हे बाबा, मसँग पैसा छैन क्या, मेरो तलब आएको छैन, म कहाँबाट खोजेर दिउँ क्या?
जहिले पैसा छैन, जहिले पैसा छैन, तिमीसँग कहिले त पैसा हुन्छ र? खै ल्याउ है छिटो, मलाई पारा नतताउनु।
ए भगवान, छैन, म कहाँबाट खोजेर ल्याऊँ?
दुनियाँ केटीहरूलाई घुमाउन, तरुनी पट्याउन, नखर माउलीहरूलाई बिहे गर्न त पैसा हुन्छ त, घरमा रासिन तेल चामल किन्न चाहिँ पैसा हुँदैन?
छैन।
A few moments later.
ओ टोरीके मम्मी, तपाईँले बाबालाई के भनेको?
तिमीले म हुँदा हुँदै अर्कै बुढी ल्याउने, अर्कै बुढी ल्याउने?
या बगिनी, छाडिदिनु मलाई, कति टेन्सन दिएको क्या तैँले?
अनि टेन्सन हुने काम गरेपछि टेन्सन नदिनु हो, टेन्सन नदिनु। आफूलाई कस्तो टेन्सन भइरहेछ।
छाड्न भने
घरमा रासिन तेल चामल केही पनि छैन, खै ल्याउ पैसा। तिज पनि आउन आँटिसक्यो, आफूसँग पनि गरगहना केही पनि छैन। छड्के तिलहरी किन्नु पर्यो, पैसा झिक।
मसँग पैसै छैन क्या, म कहाँबाट ल्याएर दिनु?
उता झ्याङ्ग्रेले नि माग्छ, यता तैँले माग्छस्। ए भगवान, कति टेन्सन दिन्छ क्या तिमीहरूले।
बुढी बिहे गरेर बुढीको इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैन भने किन बिहे गर्यो हँ? छोरा छोरीलाई पाएर लाउन खुवाउन पढाउन सक्दैनौ भने किन जन्मायो हँ? अनि घरमा झगडा हुन्छ भने थाहा पाउँदा पाउँदै म माथि सौता किन थप्यो हँ? यो सब समस्या निम्ताउने तिमी त हो नि, बुझ्यौ? आगोले पोल्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै आगोमा हात हालेपछि यस्तै हो।
हो मम्मी, हो मम्मी, तपाईँहरू दुईजना त मिल्नु भएन नि। तपाईँहरू दुईजना नमिल्नु है। यदि तपाईँहरू दुईजना मिल्नुभयो भने मलाई मजा नै आउँदैन। फेरि झगडाको सिन हेर्न फिल्म हल जानुपर्छ, टिकट काटी काटी, त्यही पनि आफूलाई लभ स्टोरी सिनै मन पर्दैन। त्यही भएर नमिल्नु है, नमिल्नु, नमिल्नु तपाईँहरू।
चुप! झन् आमा बुवा मिलेर बस्नु है भन्नुको सट्टा नमिल्नु, झगडा गर्नु पो भन्दो रहेछ।
तिमी चाहिँ चुप लाग, अझ छोरीलाई कराउँछौ हँ? छोरीलाई कराउने होइन त्यहाँ। तिम्रो त्यो कान्छी भनाउँदै बुढीलाई नि यो घरबाट निकालिहाल, नत्र घरमा महाभारत चल्छ, महाभारत। हिँड छोरी जाउँ, जाउँ जाउँ, त्यहाँ निकालेको रहेनछ भने मैले जानेको छु। हिँड छोरी, आइज।
मेरो मम्मीले जानु भएको छ नि तपाईँलाई।
ए भगवान, एउटा बुढी पनि सम्हाल्न सकेको थिएन, अब म दुई दुईवटा बुढी कसरी सम्हाल्नु?
No, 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 no.
हामीलाई उहाँले हेर्दै हुनुहुन्छ। नमस्ते नमस्ते।
नमस्ते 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 सबैजनाहरूलाई नमस्ते। सुन्नुहोस् न गाइसहरू, तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेरिसक्नुभयो होला। अनि सुन्नुहोस् त, तपाईँहरू पनि नि धेरै बुढी चाहिँ बिहे नगर्नु है, फेरि मेरो बाबा बुल्लु प्रसादको जस्तै हालत होला नि। अनि सुन्नुहोस् त गाइसहरू, घरमा यति राम्रो श्रीमती हुँदा हुँदै नि बाहिरतिर गर्लफ्रेन्ड चाहिँ नबनाउनुहोस् है, मैले भनिसकेको छु नि।
चक्कर।
फेरि घर परिवार बिग्रिन्छ कि बिग्रिन्छ, बुझ्नुभयो? नबनाउनु।
गाइजहरू, रसुले भनेको कुरा सही हो। बुढीले बुढाको सम्मान गर्ने र बुढाले बुढीको सम्मान गर्ने र एकअर्काको दुःख बुझ्ने। र सुन्नुहोस् त, यसमा केटाको मात्र गल्ती छैन नि, फेरि केटीले पनि आफ्नो घरमा बुढा हुँदा हुँदै बाहिर बाहिर केटासँग चक्कर चलाउने होइन नि। र गाइज, म हजुरहरूलाई के कुरा भन्न चाहन्छु भने हामीले चाहिँ सिन्दुर लगाएको होइन, यो चाहिँ हाम्रो एउटा अबिर हो।
अबिरी।
यहाँ हेर्नुहोस्, सिन्दुर जस्तो छ नि होइन, अबिर हो, अन्यथा नसोचिदिनु होला। र यो चाहिँ हाम्रो पोते हो, र यो चाहिँ हाम्रो यही अबिर हो, र यो चाहिँ टिका हो। हामीले चाहिँ ठुलोको अभिनय गरेको छौँ।
ओए सबै तैँले भन्ने।
रुक न।
अब म बोल्छु। नमस्ते, मेरो नाम दिलीप कुमार जोशी। हाम्रो भिडियो कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? यो हामीले मनोरञ्जनको लागि मात्र बनाएको हो, अन्यथा नलिदिनु होला। हाम्रो भिडियो हेरिसकेपछि हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, सेयर पनि हानिदिनु ल।
ओए।